कति धेरै माया नि बुढाबुढीको, हेर न त्यहाँ उच्चालिन्छ। आमामामा यस्तो हुनुपर्छ माया भनेको।
हाम्रो चाहिँ खोइ कहिले अलिक छिटो छिटो गर।
त्यस्तै माया देख्न पाऊँ होइन फुपू? है यस्तो फुपू र पुसेको जोडी जस्तो हुनुपर्छ त जोडी भनेको। हाम्रो जोडी के जोडी र जोडी भनेको त्यस्तो हुनुपर्छ साथीहरू। ल है साथीहरू, हाम्रो सुँगुर पनि छ।
15 हान त छ हौ, 15 हान त पुग्छ।
सुँगुर कहिले
छाला सुँगुर हो नि त, भन्ने भन्दा चाहिँ अलिक बढी होला। सुन्तला
पाकेर
पहेँलै। ल साथीहरू, अब रेस्ट गर्दा एकछिन बुनुको कोसेली।
हो, जति पनि ल्याइदिनु, जति खाऊ।
सपना बुनुको कोसेली है। लु खाऊ पनि आऊ,
के गर देख्यौ? फेरि कम्ती राम्रो छ मेरो जस्तो राम्रो
सबैजनाले खानु यति हो नि फेरि।
तर गाई
कस्तो गाई छ ओइ भाइ, ओइ भाइ, ओइ भाइ।
त्यो बोका न त्यत्रो गरमको मल।
म बोका होइन ल। अहिले म उतै मलु बक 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 उसिनेर थराप थराप।
लु त साथीहरू,
साथीहरू ल हातै मालो गरौँ है। डल्ली। ल साथीहरू, अब मान्छेहरू यस्तो हुन्छ कि हेर्नु न, एकजनाको अरूलाई चाहिँ नदी नदी
यो चाहिँ कहाँ?
बासासँग
भनेर भन्न नमिल्ने।
अनुसार डोको पनि भएन, भारी पनि भएन। यो त्यो पनि पाटे पाटे बोके जस्तो छ।
हेर न त्यहाँनिर।
लाइट छ झन् तातो हुन्छ। अर्काले नुन बढी खान्छ भन्दैमा डाहा नगराऊ क्या, सक्छ भने आफूले पनि
हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome back to my channel again. This is me Akriti Mangpangai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ स्पेसल के भयो भन्दाखेरि मैले यो मलहरू बोक्नुपर्ने छ भन्दा भन्दै आज बोक्ने दिन आयो। अनि यहाँ हुनुहुन्छ हमारा,
हमारा जो तैँले मलाई चिन्नुहुन्छ।
अनि आज चाहिँ हाम्रो 5-6 जना खेतालाहरू हुनुहुन्छ सघाउने। अनि एक नम्बरमा कान्छी पनि छिन्, सबैभन्दा फर्स्टमा पनि आएकी उनै हुन्। अनि हामी अब
यो डोकामा म बोक्नु पर्ला, यो डोकामा तपाईँ बोक्नु
बोक्छु आफ्नो डोका बोक्ने, यो मेरो डोका हो साथीहरू।
होइन, अलि ठुलो मान्छे अलि ठुलोमा बोक्नु।
अनि यहाँ अब हामी मल बोक्ने, अनि 5-6 जना खेतालाहरू हुनुहुन्छ। अनि अब हामी फटाफट बोक्छौँ, के कसो हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला है त। स्टेटी हुन् ऊ तल पनि आउनुहुँदैछ हाम्रो खेतालाहरू, हाम्रो फुपू पुसीहरू हो। Hello everybody.
नमस्कार हजुर, मल बोक्नुलाई
हाम्रो इष्टमी पो मामु हेलो हेलो भन्छ त्यस्तै। अब हामी बोक्दैछौँ, अझ दुईजना आउनु बाँकी हुनुहुन्छ हाम्रो। ल फटाफट लगाऊँ त। आमामा साँच्चै डोका त।
यस्तो नभए त पुगिँदैन।
अन्त त्यही भएर डोका साटौँ न मान्दैन। आधी आधी बोक कुदो, सबसे थोरै मै बोकेर हिँड्छु नि।
लु लगाऊँ त, यसो एक दुईवटा भिडियो बनाइदिउँ भने।
लु लगाउनु लगाउनु बाजे, पावर भएको मान्छे
हो,
यहाँ आउनुपर्छ एकजनाले, यहाँ भिडियो बनाइदिन्छु भने म लगाउँछु। मेरो भारी फर्स्ट भयो,
यो पनि भएन, अझै भएन।
बनाइराखेको छु, अलिक माथिदेखि बनाउने।
नानी मान्छेलाई लगाव।
हाँस उठाउनु पर्ने कसै कसैले। ऊ कुखुरा खोरमाथि जानु, खै डोका चाहिँ
तल
यात्रो छ अनि त्यसमा के नि। ल सुरु गर है त। गरम गरम पनि भन्नुहुन्न त कसैले पनि।
म पनि सुरु गरेँ।
गलबन्दी च्यातियो तिमीले तानेर। गीत काम नगर्ने हौ कस्तो अलिकति।
साउन नखोज सोझी छानेर स्वर पनि त मेरो त।
आज फुपू र पुचैलाई दोहोरी खेलाउनु पर्छ है।
ल ल ल ल, डल्लो किन्नु हो नि, डल्लो किन्नु हो नि,
किन डल्लो के हौ?
नत्र भने आउँदैन।
नखोज सोझी ठानेर
होइन निकै पो आँटो त डरै छ कि मेरो बुढी।
यति यति डोकामा मुला।
अनि उयो डोकामा बोक्नु न, यो डोकामा म बोक्छु न।
हो हजुर हस्।
होइन भन्नु
बुढीको के छ र माया? माया भनेको त त्यस्तो पो हुनुपर्छ त।
होला नगर है, भोक लाग्यो।
भात कसले खानु होला थियो त?
खान त खाएको अलिकति हतारले
हतारले नै खाए पनि अहिले चाहिँ भोक लाग्दैन होला त साथी।
खै भ्लगमा जोइन चार घाँस
चार चार गाँस त खाएको,
चटपटे खाँदा भइगयो नि भारी।
बाजेले किनिदिन्छ नि त।
एक भारी पुऱ्याएर अहिले यही खाइहाल्छ नि, भात छ होला नि।
अझै म गलेँ है साथीहरू,
त्यहाँ तल लानुपर्ने होला धामीमा चाहिँ होइन?
त्यति भन्दा त सक्नु पनि भयो टारमा
धामी गरेन टाढो साथीहरू।
ए त्यहाँ म त कि मलेको छैन र त्यो टाढो लानुपर्ने। अनि म चाहिँ कहाँ भारी लाउने? यो लाएको भारी त उता सारेको हुन्छ नि।
को त मेरो पार्टनर चाहिँ आएन
तपाईँको पार्टनर चाहिँ को हो?
भक्ते।
भक्ते।
तपाईँ एक्लो बकुला हो।
तपाईँको पार्टनर अनि त्यो काकी चाहिँ को हो? लु म कहाँ भारी लाउँछु लु।
उस्तै हाउडे हाउडे पार्टनर चाहिएको होला नि।
लु बोक्नु न तपाईँ, जाउँ अब।
हाउ लु
खुसी यहाँ भयो भने त अहिले मलाई त सानो सानो नि।
म त हौ
तपाईँ चाहिँ तल माथि माथि डोको राख्नु।
लु म त बोकेँ त हजुर।
होइन, ससुराको के रिसै उठेर खनिदिएको खण्ड राख्न।
अनि कहाँ भन्नु ठाउँै यहीँ छ काका।
कर्म हवा जिन्दगीले भन्दै अब
एक भारी लागेको छैन नि।
आउँछ होला नि।
दुई जति लगिसक्यो, एक भारी झन्।
हो हेर्दा नि दुईचोटि लागेको जस्तो छ होला हेर्दा।
ल ल साथीहरू हामी गयौँ है, अब छिटो लगाउ न।
एकजना त रहनुपर्छ नि हजुर, फेरि मेरो भारी अघि ठाउँ भएको भए पनि आउँथ्यो।
होइन आउँदैन त।
ए
ए उल्टो पो, यो चाहिँ गुरुङनीको भारी।
अब किन अनि आफ्नो आफ्नो डोका कस्तो अनि हुनुपर्ने त?
मान्छेहरू चलाएको रहेछ नि घरको मान्छे पनि।
म हिँड्दै गर्छु है।
ए अर्कोले त पारै खुवाउँदैन होला यहाँ खेल्नुलाई।
म हिँड्दै गर्छु त्यसो।
ल हिँड,
हिँड्ने हो नि मल काँचो छ गाँठे मल।
ठिकै ठिकै बोक्नु नि।
एकतालि ट्राई गरौँ कतिको हुन्छ। अन्त आधी बोकेर त कहाँ जानु त अब, कि बिस्तारै हिँड्नु पऱ्यो बरु।
तर म पहिले यही डोकामा बोक्थेँ भरिभरि।
त्यत्तिकै तर आधी बोकेर त कहाँ जानु र?
अलिकता सकिन्छ सक्दैन।
यति सकिन्छ त। ओर त आमामामा
म मेरो पोहोरतिर बोक्ने डोको यही त हो।
होइन, बोक्नु त सकिन्छ, उचाल्नु पो भनेको त त्यहाँ।
ल
फेरि लडाइँ जानु होला नि, यत्रो मेहनत गरेर लगाएको।
भयो,
आमामामामा निक्लिरहेछ जानु।
हिँड्नु। ल हामी लाग्यौँ है त साथीहरू। यता हो हो, सायद हाम्रो यसपालि नै होला अलिक धेरै खेतालाहरू चाहिँ। अरू बेला चाहिँ आफै आफैले पनि बोकिन्थ्यो। अनि उता भन्ज्याङदेखि बोलाउँथेँ म, दुई तिनजना भाइहरू आउँथ्यो। पहिले पहिले बहिनीले बिहे नगरे बहिनीहरू पनि आउँथ्यो। अहिले चाहिँ अब छिटो छिटो गर्नुपर्ने छ नि त, त्यही भएर हो साथीहरू अगाडि पुगिसक्नु भयो। कतिजना चाहिँ तिनजना चाहिँ घोप्टाएर नि आइसक्नु भइसक्यो। के भयो हो र?
डोकै हेर्नु, डोकै चुने।
बिमारी मान्छे त किन
अब मेरो चाहिँ यहाँ होला सायद, यहाँ।
यो बाटोमा चाहिँ को हुन्छ अरे अझै मल यहाँ
यत्रो ठुलो टार छ यो।
मै गर है सुती सुती
गोपाले जुत्ताले त काम दिँदो रहेछ त अहिले।
अनि कहाँ छुपाएको
बिचमा अलिक पर हो त्यहाँ।
यहाँ हो
ल ल हामी लाग्यो।
किरा नआएर फेरि
बाउ चाहिँ कता गयो?
ल ल साथीहरू, हाम्रो बन्दा डन आएको रहेछ।
बन्ने त यहाँ अल्छी लागेर यहाँ
बन्दा डन
के अनुहार रहेछ
मेरो अनुहार यस्तै हो अहिले।
कि ब्रेकअप भयो?
होला।
ब्रेकअप भएछ है। ला ला भनेर चाहिँ नहुनु।
साँच्चै अर्कै अनुहार देखेर
म अर्कै भएको छु हौ आज।
ल
निकै भयो नदेखेको अनुहार बिरामी बिरामी जस्तो देखेको।
सनक्क कसैको सनक भएको
कसरी मल बोक्नु
भारी लाउने अनि
कसरी मल बोक्न रे?
म कस्तो साँच्चै होला आज खेत लान नआउनु भनेको बाबालाई पठाउँदा उत्तम दाजुलाई फकाउँदा फकाउँदा गरेको ठिक्क घरमा ठुलीसँग बाल्दा बाल्दा गरेर हिँडेको।
किन ठुली पनि नआउने भन? काँचो मल हुन्छ, म त नजाने मन होला पक्कै पनि।
उनीहरूको पनि त सेम यस्तै हो नि। म
अहिले म उतै मल बक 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 उसिनेर थरप थरप।
लु त साथीहरू,
साथीहरू ल हातै मालो गरौँ है।
है अब
डल्ली डन,
मरो।
डल्ली डन र नेप्टी डनहरू अब बोकौँ ल।
नेप्ली
नेप्टा डन। कति धेरै माया नि बुढाबुढीको, हेर न त्यहाँ उच्चालिन्छ। आमामामा यस्तो हुनुपर्छ माया भनेको।
हाम्रो चाहिँ खोइ कहिले अलिक छिटो छिटो गर।
त्यस्तै माया देख्न पाऊँ होइन फुपू? है यस्तो फुपू र पुसेको जोडी जस्तो हुनुपर्छ त जोडी भनेको। हाम्रो जोडी के जोडी र जोडी भनेको त्यस्तो हुनुपर्छ साथीहरू।
यो मल पनि छर्नुलाई चाहिँ
ल साथीहरू, हामी चाहिँ बोक्दैछौँ, हामीले यति बोकिसक्यौँ है। हामी मान्छे कमजोरी होइन नि, फेरि बोक्छौँ नि हामी फेरि। हेर न यहाँ म के के बनाउँदैछु।
किन पेलेको त्यस्तै हो डर।
फेरि मलाई चाहिँ
हाम्रो त ज्यानै त छैन पेल्नुको लागि।
म चाहिँ पेल्नु सक्दिनँ, फेरि कराउँछ सबैले त सुले। ल साथीहरू, अब रेस्ट गर्दा एकछिन बुनुको कोसेली।
हो जति पनि ल्याइदिनु, जति खाऊ।
सपना बुनुको कोसेली है। लु खाऊ पनि आऊ,
के गर देख्यौ
हात फेरि कम्ती राम्रो छ।
मेरो जस्तो राम्रो
सबैजनाले खानु यति हो नि फेरि।
तर गाई
कस्तो गाई छ भने भन्दै आऊ। ओए ठुलो सबै सानो सानो ठुलो सबै मिसाएर बन्देर पनि देऊ। त्यो सबै सानो खालको मात्रै छ।
म त अब यो यस्तो हात धुनु अल्छी लागिरहेछ।
म उकाउँछु आउँछु ए
म त
ले बन्दे ले
गुड लोभीको भाग उमै हुन्छ होइन काकी? काकी नखाने
खाऊ।
म तासिदिन्छु नि त आउनु
डेन्जरिङ
आउनु जसले जो तासेर राख्छु
मेरो त धुँदिनँ जसुकै होस्।
राम्रो।
मैले चाहिँ धोएर हाम्रै झरे सफा अनि लु है टिप देखाउँ काकी आउनु न काकी बन्दै
किन छाडा बनाएर त
खाँदैन होला।
खोइ खाने होला हौ काकाहरू लगेको
त्यति नै धेरै नखाने म त भाइ।
के नखाने?
सुन्तला खाएको भाइ।
कहाँ खायो?
चाख्नु भेटेर
ऊ त्यो भुइँमा
बन्दीलाई पनि दुइटा।
ठिकै उकाएको छु
यहाँ रहेछ। अनि यो सानो चाहिँ मेरो मामालाई ठुलो चाहिँ बुनुको।
तर मिठो भयो।
सानो पनि सुन्तला देखेर है, ठुलो नदेखेर सानो पनि कति मिठो हुन्छ भन्दा नि।
पुरै मैले ल्याइदिन्छु होला।
भिजेर डक्रेर लाज लाग्यो भन्नु अल्कुन्टे लाज लाग्दैन।
यही मात्रै देखाउँछ।
के भयो?
गुरुङ मिलाएर खाने भाइरल हुन्छ भनेर नखाने उकाइले भन्नु।
यो
ए त्यो त अब
यो काट्ने
यसरी सुन्तला चाहिँ खानु खाइयो तर
ल साथीहरू, अब मान्छेहरू यस्तो हुन्छ कि हेर्नु न, एकजनाको अरूलाई चाहिँ नदिई नदिई
यो चाहिँ कहाँ
बासासँग पर्खेमा सबै झाँस झाँस जति कुरा पानी लगेर सुतिहाल्छ, गुतुल्लो पऱ्यो बासा त भुइँमा।
भनेर भन्न नमिल्ने, उकाएर सबैलाई दिँदैछिन्।
अझ बासालाई
अहिले म मलकै बारीमा अहिले म
खालको बलियो चाहिँ बलियो।
अब खाजा पनि खाइगइयो सरासर।
काट्नमा काटेर हुन्छ नि, काटेरै खानुपर्छ हामी घरैमा भए पनि।
ल्याउँदै त खाँदैनौँ होइन है।
तर लास्टै गुलियो छ सानो भए पनि।
सानो भनेर ल।
कान्छै लगेर खान्छु अरे मा रित राख्ने त।
जितुवामा बाङ्गाला बोक्नु सघाउनु न। ए कसले होइन
ल है साथीहरू, हाम्रो सुँगुर पनि छ।
15 धान त छ हौ, 15 धान त पुग्छ।
सुँगुर कहिले छैन होला है, सुँगुर कहिले नदेखेको आज देखाउँछ त।
छाडा सुँगुर हो नि त, भन्ने भन्दा चाहिँ अलिक बढी होला।
मभन्दा घटी
डरले भन्दा चाहिँ साँच्चै बढी छ है। लु
लु लु लु
उठो केटाकेटीहरू, अब लाग्यो फेरि। ए रुगा लाग्छ जस्तो भयो।
लु Madam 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 madam
सुन्तला खानु सुरु गर्छ लाग्छ।
सुन्तला
पाकेर
पहेँलै।
भाँडासँग खानु पर्दैन, कराले उसिन्दो रहेछ।
म त
खाँदिनँ परेर
मैले त्यही भन्न आँटेको थिएँ, भिडियोमा अलिक नभनौँ भनेर, म त खाँदिनँ करेला।
खाँदिनँ त।
तर हाम्रो करेला हेर्दा मात्रै त्यस्तो सानो सानो कस्तो फुको छ नि फेरि भाइ।
होइन हामी बैरी है।
भाइ मेरो करेलालाई के अरे के भन्छ?
ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ,
भाइ त्यो बोका न त्यत्रो गरमको मल,
म बोका होइन ल,
त्यो बोका न त्यत्रो गरमको मल।
म बोका होइन ल।
बोका ल कोदालो
यो मल बोक्नु पनि झन् लाग्छ मलाई। म जान्छु है, अब टाइम सक्यो मेरो
पक्लक्कै ढल्छ केटो दरम दरम। ए हजुर जाने त तल टाटमा सरासर हो।
कहाँ टारमा?
घरमा।
साँच्चै लास्टै ठग्नु हुँदैछ त। चाङको उयो के अरे त खाङ्रा बोक्नु खुरुक्का
ज्यान अनुसार डोको पनि भएन, भारी पनि भएन यो। त्यो पनि पाटे पाटे बोके जस्तो छ।
हेर न त्यहाँनिर। होस गरेर बोल है केटाकेटी, ऊ पर काकी हेर है।
लाइट छ भने झन् तातो हुन्छ।
के छ र हाँस उठाएको छ्या। ओइ खोइ हेर चियार घुमाम भनेको त।
गीत गाउनै छोड त।
घुम्ने बस्ने छोड अनि कताबाट हुन्छ त?
गर्दै फेरि।
घुम्ला जस्तो भएन।
ओइ चियार घुम्ला त यो सरले।
घुम्नु चाहिँ होइन, भाँचिन्छ।
घुमौँ भनेको अलिकति केहीमा केही नपुगे जस्तो भएर।
गरेको जजहरू पनि।
चियार घुमेन साथीहरू।
ऊ त्यहाँ ऊ पनि छ है, पिरालो कतिको ए बुच्चा घरि मनपर्छ मलाई।
इट्स खाजा टाइम।
म त इस्कुस चाहिँ खान्छु बरु, यहाँ कहाँको
ल यो चिउरा लगाउन उही।
म त भोक पनि लागेको छैन हौ, कुरा गर्नु पर्दाखेरि त
के भयो फेरि? खाजै देखेर भोक नलागेको हो कि क्या हो?
खानु मन लागेको छैन।
ऊ चाहिँ आफ्नो
म त करेला आगो रहेछ नि यहाँ
यहाँ त अनि धुवा हुन्छ भनेर पल्लोपट्टि आएको है। लगाएर
कसले गुदी गुदी चाहिँ छानेर खाएको कि के गरेको त?
के थाहा मलाई, यस्तै थियो।
गोटी खाने हिजो पुसीहरू होला।
म त फेरि मार्छु।
मार्छु, मार्नु पऱ्यो मार्छु, काट्नु पऱ्यो काट्छु, हात दुख्छ।
खोइ त भनिदिया।
म नि बरु करेला खान्छु एउटा दिन दिनु मलाई सानो खालको दिदी।
लु यहाँ हेर्नु लु,
जुठे खोइ म त जुठे, म त भित्र बस्दैन,
ऊभो जानु न भित्र, ऊभो
आउनु न।
बाहिर खान्छु।
कस्तो
लु आमा चम्ची
ए भिडियो कहाँ पुग्छ कि फेरि
ऊ लगाएर खानु न चिउरा।
र कहाँ पुग्छ यी काका चम्ची
त्यस
कता जान्छ भिडियो त्यतै त हुन्छ होला।
अरू बेला चाहिँ नलगाएको जस्तो नि। त्यति साह्रो पिर चिन्ता आफ्नो इज्जतको।
आ तानेर खाने पो सेलाएपछि त मिठो हुँदैन।
तान्दै खाऊ न।
तिमी नखाने, खाइदेऊ खाइदेऊ यति त के साह्रो। यो तातो खाने, यो चाहिँ खाने नि मिल्छ ठ्याक्कै।
ने कान्छी कान्छी
आऊ भित्र बस।
ए
म त बाहिरै बस्नु।
यता यता पसेर लु तान्दै खाऊ ए नातिनी बुहारी पनि उता।
यहाँ हो नि भित्रै वाक्क ओखरा पाङ्रो नगर, उहाँ जाउँ।
जानु त यता जान्छु
यहाँ बस्नु भए पिज्जा यता तान्दा पनि भयो।
अँ बाटैमा अरे
म, पछाडि बस्छु, म यता बस्छु।
के भन्छ, खाँदा त सर्नु मिल्दैन नि भाइ फेरि।
ए
सराउँदिनँ मलाई त चिया नदिनु,
नखाने
मलाई ल्याउनु न,
के भन्छ त जाँड काट्यो अरे।
ए यो नखाँदौ न ऊ लगाएर चिउरा।
म त करेला खाने, म त करेलै खान्छु। यो करेला देखेर ऊ खान्छ
म खान्छु होला अहिले।
इस्कुस हौ, इस्कुस
लगाएर खाऊ न।
होइन।
नो इङ्ग्लिस करेला।
त्यो त इङ्ग्लिस।
थाइल्यान्डबाट आएको मान्छे भन्ने थाहा छैन।
ए म त के माग्छ कि यो
अमेरिका
होइन कुच्दाखेरि मिठो रहेछ हौ गुलियो।
भनेर
खाऊँ न,
खोइ
उकाइदिनु भएको छ खै त उकाएको धन्यवाद।
चाखौँ न।
हाम्रो खाजा साथीहरू।
यी चाखा त नपताए मैले पिठै जस्तो चाहिँ राखेको छु क्या छानेर।
खोर्सानीले त मार्छ छ नि,
यो पुस्ते हो है, फेरि पुस्ते।
खोर्सानी कडा भएछ,
मार्छ होला हेर्दै। हिजो अस्ति पानीपुरीमा खाएको कि त्यही हरियो त होला, दुईटा मात्रै लगाएको छु झन्डै मरेँ म त।
म त काटेर लगाइदिएँ कलिलो देखेर। साह्रै पिरो भएछ ठुली।
पानीपुरी नखाएको नि कति महिना कति वर्ष हुनु लाग्यो आफूले त
मलाई किमा रहेनछ, नभए त किनेर खानु नि त 100 रुपियाँ त
आलु ल्याउँ न भोलि।
देखेको पनि
हो त। किनी किनी त म आलु ल्याइने त
एकपल्ट हग्दालाई स्वाद हुन्छ अरे, एकपल्ट मुखलाई स्वाद हुन्छ अरे।
युट्युबमा।
हो कहाँ, म त फोन पो आएछ भन्छ।
खाएको हेर्दै हेर्नुलाई होला, खाएको खुबै हेर्छ नि दुईजना।
म त के के रहेछ भनेर फोनमा पो रहेछ भन्छु नि।
नअत्ताउ न हौ।
हो र,
कहिले
नुन त मलाई कडा पो त।
खतरा भ्युज पो गएको छ त, 400 पो पुग्न आँटेको छ।
साह्रो कडा छ ऊ लगाएर
उसलाई चाहिँ ठिक भयो, नभए नुन लगाएर भन्छ।
मैले हेरेको छुइनँ।
उसलाई चाहिँ ठिक भयो, बोलेको छैन आज।
चर्को भएछ।
यो नुन ताता
तित्रै भइगयो क्या त। म त ढिकानी घप्पी घप्ला ए ऊ लगाइदिएको थिएँ क्या ढिकानी।
मलाई त झन्डै चर्को भयो। अनि
ल है साथीहरू, हामी चाहिँ खाजा खाएर पनि रात पर्न आँटिसक्यो होइन, तर यो गरा भरिएन। यस्तो गरा छ कि यो गरा जस्तो त के नापिएको गरा त के छ होला र। यस्तो छ। अब यताबाट हेर्दाखेरि उता थोरै देखिन्छ, फेरि उतादेखि आउनुपर्छ, यता धेरै यता थोरै हुन्छ। यस्तो छ है। हामी चाहिँ बोकिरहेको छौँ, यति धेरै बोकिसक्यौँ।
आलु कतिको निक्ल्यो?
आलु त कति निस्किन्छ र, बरु सान्टारमा थियो अलिअलि, यसमा त
तल्लो होइन सान्डा
गुरुङनी तामाङनी मगर्नी सबै आउँदैछ मासतिर है साथीहरू।
मगर्नी चाहिँ छैन ल।
गुरुङनी र तामाङ, ए मैले अन्धा सुरुमा तामाङनीहरू भनेको त हुनु पो हुँदो रहेछ नि साँच्ची त। हामी बोकिरहेछौँ बोकिरहेछौँ, माथिदेखि तलतिर झरिरहेछन् झरिरहेछन्, हामी तलदेखि माथितिर गइरहेछौँ गइरहेछौँ, तर कहिले सकिँदैन। गुरुङनी जस्तो हुनुपर्छ मान्छे भनेको, अनि यता तामाङनी जस्तो हुनुपर्छ।
सानो नि डोको पनि उही ठुलो छ,
यता तामाङनीजी हुनुहुन्छ, यता रैनीजी पनि हुन्छ,
रैनी पनि छ।
हजुर ताम्लिङमा होला रोइनी त तिमी पनि रोइनी।
रैनीजी होइन हामी त हामी त एकदम निखार राइनी मात्र हो।
उपाध्याय बाउ मेरो।
बाउली हो। मकैको थाक्रा पनि झारेको आदि।
ठाक्रा कस्तो दामी देखिँदैछ नि साँच्चैमै।
एउटा चाहिँ पाटे रहेछ अनि
माथिल्लोपट्टि भर्ने भन्दै थियो तिमीहरूलाई पखावाना, तर केही छैन।
पिरालो त यहाँ त एउटा पनि देख्दिनँ त नि म।
अनि अस्ति दुई रात यहाँ बाँदरहरू बसेको यहाँ, अनि मम्मीले सबै निकाल्नु भने। अँ त्यताको जङ्गलमा रातैभरि थोरै कराउँथ्यो, घुरेनदेखि पनि के लगेर गयो अरे भन्नु मम्मीले। तल्लो घर बाङ्गाहरूको त झन्
कुरा नगर्नु, मैले गएर देखिसकेको छु पुरा।
तल्लो घर गएको। ल है साथीहरू, हामी चाहिँ बोकी नै रहेछौँ, तर रात पर्न आँट्यो, यो गरेर भराउन सकिएन। यत्रो बोक्दाखेरि पनि भरिँदैन क्या साथीहरू, यस्तो लुक्वा बारी छ कि यो होइन। अब बोक्यो भने 3-4 चोटि बोकिन्छ होला, भरिँदैन। भित्तापट्टि लग।
अलिक यो यता आइसक्यो, यो धेरैजना भएको बेला भर्नु।
चारमा त गोल जत्रो
खेतालाहरूले चाहिँ लाजै हुने पर्यो, एक गरा पनि भराउन सकिएन भन्नुहुँदैछ। अब बारी नै यस्तो छ त के गर्नु त होइन पुसै?
हजुर जे हो जे हो।
यस्तो लुक्वा बारी त कसैको छैन होला कि। आम्मामामा हुन्छ हौ।
अलिक यहाँ अलिक पातलो बनाइपठाउनु काकीले अलिक भित्तामा बाक्लो भन्थ्यो।
ल हामी लाग्यौँ है साथीहरू, गलेर यस्तो छ बिजोग, भोलि पनि हो।
तपाईँको
ल है साथीहरू, हामी चाहिँ अब बोकिसकेन, अब फेरि भोलि। अहिले चाहिँ अब हामी हात खुट्टा धुने कार्यक्रम हुँदैछ धमाधम।
सन्ध्यासम्म 700 रुपियाँ
अब खाना खान्छौँ हामी, अहिले हात खुट्टा मुख धुने।
कसको दिनु सानो ठाउँ यहाँ बस्छ छ बस्छ
एउटा मात्र
यहाँ बसेर खाऊ।
सर अनि फेरि
मलाई चाहिँ नुन दिनु।
म त भयो एक ढिका लगाइदिनु न।
खाँदैन।
अघि नुन
अर्काले नुन बढी खान्छ भने डाहा नगराऊ क्या, सक्छ भने आफूले पनि
दा
नानी उठाउने रहेछ नानी, खोइली खोइली
नबोल्नु
के तर
नुन धेरै खाँदो रहेछ र पो।
जेपिटी बोल्छ नातिनी बुहारीलाई।
ल के भन्नु र जे पछि
होइन नाति नुन खाएर त कराएको, स्वरले कराएको भने त नि खान्न हो के
मजा भयो।
सानो त खोर्सानी पनि छ माथिल्लो तर्सीमा हरियो छ
तर मैले यो खान नजानेको।
हो।
हजुर
आमा खानु न अरे,
हुन्छ बात देऊ न होला।
को नि है जगटी छोराछोरी भने के गर्नु, छोरी मान्छे त जगटी पक्रा पक्री गर्छ होइन, अन्त जान
बस्नु हान्नु त आउँदैन अरे। अनि
खालि जगटामा झुन्डियो उता